श्री गणेशाय नमः। ओम नमो भगवती वासुदेवाय। आठौं अध्याय, ब्रह्माको उत्पत्ति। श्री मैत्रेयले भन्नुभयो, विदुरजी, तपाईँ त भगवत भक्तहरूमा प्रधान लोकपाल यमराज नै हुनुहुन्छ। तपाईले पुरुष वंशमा जन्म लिनुभएको छ, यसैले साधु पुरुषहरूले सेवा गर्न योग्य हुनुभएको छ। तपाईले छिनछिनमै श्रीहरिको कीर्तिमालालाई नयाँ जस्तो पारिरहनु भएको छ। क्षुद्र विशेष सुखको कामनाले महादुःख बोक्ने मानिसहरूको दुःख निवृत्तिको निम्ति अब म श्री मद्भागवत पुराण सुरु गर्दछु। यो स्वयं श्री सङ्कर्षण भगवानले सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो। एक बखत पाताल लोकमा विराजमान अथाह ज्ञान सम्पन्न आदिदेव भगवान सङ्कर्षण वेदले जसलाई वासुदेव भनेर वर्णन गर्दछ, आफ्नो आश्रय श्री नारायण देवको बडो आदरपूर्वक मानस पूजा गरिरहनु भएको थियो। उहाँ अन्तर्मुख वृत्तिले आफ्नो अन्तरात्मालाई लगाइएको नयन कमललाई सनकादि ज्ञानीहरूमाथि अनुग्रह गर्न अलिअलि खुला राख्नुभएको थियो। उस बेला सनतकुमार आदि मुनीश्वरहरूले उहाँभन्दा पनि ज्येष्ठ श्री पुरुषोत्तम भगवानको तत्त्व जान्ने इच्छाले उहाँसँग यही कुरा सोध्नु भएको थियो। भगवानको मस्तिष्कमा सुशोभित हजारौं मुकुटमा जडिएका देदीप्यमान उत्तमोत्तम मणिहरूले उहाँका हजारौं फणा जगमगाइरहेका थिए। उहाँको चरणको मुनि एउटा दिव्य कमल थियो, जसलाई अनेकौं नाग कन्याहरू मनोवाञ्छित वर प्राप्ति गर्न प्रेमपूर्वक तरह तरहको सामग्रीले पूजा गर्दछन्। सनकादिले गङ्गाजलले भिजेका आफ्ना जटाहरूले उक्त दिव्य कमल स्पर्श गरेर कृतज्ञतापूर्वक प्रेम गदगद बाणीले उहाँका लीलाहरूको बारम्बार वर्णन गर्दै भगवानसँग यो प्रश्न गरे। त्यस समयमा सङ्कर्षणले निवृत्तिपरायण सनत कुमारलाई यो भागवत सुनाउनु भएको थियो भन्ने प्रसिद्ध छ। उहाँले फेरि परम व्रतशील संख्यायन मुनिलाई उहाँले प्रश्न गरेपछि भागवत पुराण सुनाउनु भयो। परमहंसहरूमा प्रधान श्री सांख्यानलाई भगवानका विभूतिहरूको वर्णन गर्ने इच्छा भएपछि उहाँले यो आफ्ना अनुगत शिष्य हाम्रा गुरु श्री पराशर र श्री बृहस्पतिलाई सुनाउनु भयो। यसपछि परम दयालु पराशरले पुलस्त्य मुनिले भन्नुभएपछि त्यो आदि पुराण मलाई बताउनु भयो। वत्स, श्रद्धालु र आफ्ना अनुगत देखेर अब त्यही पुराण म तिमीलाई सुनाउँदछु। सृष्टिभन्दा अगाडि यो सम्पूर्ण विश्व पानीमा डुबेको थियो। त्यस बखत एकमात्र श्री नारायण देव शेषशय्यामाथि राज भएको थियो। त्यस बखत उहाँमा कुनै पनि क्रियाको उन्मेष भएको थिएन। उहाँले आफ्नो ज्ञान शक्तिलाई अक्षुण्ण राख्दै योग निद्राको आश्रय लिएर आत्मानन्दमा मग्न भई आफ्नो आँखा बन्द गर्नुभयो। जुन प्रकारले अग्नि आफ्नो दाह आदि गर्ने शक्तिहरू लुकाएर काठमा व्याप्त रहन्छ, त्यसै प्रकार श्री भगवान सम्पूर्ण प्राणीहरूको सूक्ष्म शरीरहरूलाई आफ्नो शरीरमा लीन गरेर आफ्नो आधारभूत त्यो जलमा शयन गर्नुभयो। सृष्टिकाल आएपछि उहाँलाई फेरि जगाउनका निम्ति केवल काल शक्तिलाई जागा राख्नुभएको थियो। यस प्रकार आफ्नो आधारभूत चित्त शक्तिसाथ 1000 चतुर्युग पर्यन्त जलमा शयन गर्नुभएपछि उहाँद्वारा नै नियुक्त उहाँको काल शक्तिले उहाँलाई जीवहरूको कर्मको प्रवृत्तिको निम्ति प्रेरित गर्दा उहाँले आफ्नो शरीरमा लीन रहेको अनन्त लोकलाई देख्नुभयो। भगवानको दृष्टि आफूमै निहित लिङ्ग शरीर आदि सूक्ष्म तत्त्वमा परेपछि त्यो कालाश्रित रजोगुण क्षोभित भएर सृष्टि रचनाको निम्ति उहाँको नाभि देशबाट बाहिर निस्क्यो। कर्म शक्तिलाई जागृत गर्ने कालद्वारा विष्णु भगवानको नाभिबाट प्रकट भएको त्यो सूक्ष्म तत्त्व कमलको रूपमा सहसा माथि उठ्यो र त्यसले सूर्यको जस्तो आफ्नो तेजले त्यो अपार जलराशिलाई देदीप्यमान तुल्यायो। सम्पूर्ण गुणहरूलाई प्रकाशित गर्ने त्यो स्वर्गलोकमय कमलमा विष्णु भगवान नै अन्तर्यामी रूपले प्रविष्ट हुनुभयो। त्यसबाट नपढाइकनै स्वयं सम्पूर्ण वेदहरूलाई जान्ने साक्षात् वेदमूर्ति श्री ब्रह्मा प्रकट हुनुभयो। उहाँलाई मानिसहरू स्वयम्भू भन्दछन्। त्यो कमलको फुलमा बस्नुभएका ब्रह्माले कुनै लोक नदेखेपछि आँखा च्यातेर गर्दन घुमाई आकाशमा चारैतिर हेर्नुभयो। यसै कारण उहाँको चारै दिशामा चार मुख भए। त्यस बखत प्रलयकालीन पवनको झोक्काले छचल्केको जलको तरङ्गमालाले गर्दा त्यो जलराशिमाथि उठेको कमलमा विराजमान आदिदेव ब्रह्माले आफ्नो तथा त्यो लोक तत्त्वरूप कमलको केही पनि रहस्य जान्नु भएन। उहाँले विचार गर्नुभयो, यो कमल कर्णिकामाथि बसेको म को हुँ? यो कमल पनि अरू कुनै आधार नभइकन कहाँबाट उत्पन्न भयो? यसको मुनि अवश्य केही वस्तु हुनुपर्छ जसको आधारमा यो रहेको छ। यस्तो विचार गरेर उहाँ त्यो कमलको नालको मसिनो पालको बाटोबाट जलमा बस्नुभयो। तर त्यो नालको आधार खोज्दै नाभि देशको नजिक पुग्दा पनि उहाँले त्यसलाई भेट्टाउन सक्नु भएन। विदुरजी, त्यो अथाह अन्धकारमा आफ्नो उत्पत्ति स्थान खोज्दा खोज्दा ब्रह्माको धेरै काल बित्यो। यही काल नै भगवानको चक्र हो, जसले प्राणीहरूलाई भयभीत पार्दै तिनीहरूको आयुलाई क्षीण गर्दै रहन्छ। अन्तमा मनोरथ विफल भएर उहाँ त्यहाँबाट फर्केर आउनुभयो। फेरि आफ्नो आधारभूत कमलमा बस्नु भएर बिस्तारै बिस्तारै प्राणवायुलाई जितेर चित्तलाई निसङ्कल्प पार्नुभयो र समाधिमा लिनुभयो। यस प्रकार मानिसको पूर्ण आयु बराबरको समयसम्म अर्थात् दिव्य 100 वर्षसम्म योगाभ्यास गर्नुभएपछि ब्रह्मालाई ज्ञान प्राप्त भयो। अनि उहाँले पहिला खोज्दै पनि नदेखेको त्यो अधिष्ठानलाई आफ्नै अन्तःकरणमा प्रकाशित भएको देख्नुभयो। त्यो प्रलयकालीन जलमा कमलनाल जस्तो गोरो र विशाल विग्रहको शय्यामा एक पुरुष श्रेष्ठ पल्टिरहनु भएको उहाँले देख्नुभयो। शेष नागजीका 10,000 फणा त्यहाँ छाती जस्तै फैलिएको थियो। त्यसबेला ती पुरुष श्रेष्ठको मस्तकमा किरीट शोभायमान थियो। त्यसमा जडिएका मणिहरूको कान्तिले चारैतर्फको अन्धकार हटेको थियो। ती पुरुष श्रेष्ठले आफ्नो श्याम शरीरको आभाले रक्तमणिको पर्वतको शोभालाई लज्जित पारिरहनु भएको थियो। उहाँको कम्मरको पीतवट पर्वतको प्रान्त देशमा छाएको साँझको पहेँलो चम्किलो मेघको आभालाई मलिन पारिरहेको थियो। शिरमा सुशोभित सुवर्ण मुकुटले सुवर्णमय शिखरहरूको मानवर्धन गरिरहेको थियो। उहाँको वनमालाले पर्वतको रत्न, जलप्रपात, औषधि र पुष्पहरूको शोभालाई परास्त गरिरहेको थियो। उहाँको भुजाहरूले बाँसहरूलाई र चरणहरूले वृक्षहरूलाई तिरस्कार गर्दथ्यो। उहाँको श्री विग्रह लम्बाइ चौडाइमा असीम छ। तिनै लोक उहाँमा विद्यमान छ। आफ्नो शोभाले विचित्र र दिव्य वस्त्राभूषणहरूको शोभालाई सुशोभित गर्ने भएर पनि उहाँ पीताम्बर आदि आफ्नै वेश धारण गर्नुहुन्छ। आफ्नो कामनाको पूर्तिको निम्ति उहाँको वेद विहित विशुद्ध रीतिले पूजा गर्ने सबैलाई आफ्नो सर्वकामप्रद चरण कमल देखाइरहनुहुन्छ। ती दुई चरणका औँलाहरू नखरूप चन्द्रमाको किरणले अलग अलग प्रतीत हुन्छन्। सुन्दर नाक र टेढो आँखी मोह भएको मनोहर मुखारविन्दले गर्दा भक्तजनहरूले प्रत्यभिवादन गरिरहनुभए जस्तो उहाँलाई देखिनुहुन्छ। प्रभुको त्यो मुख भक्तहरूको कष्टलाई निवारण गर्ने मनोहर मुस्कान र झिलमिल पार्ने कुण्डलहरूले सुशोभित छ। पाकेको बिम्बफल जस्तो लालिमा भएको ओठको आभाले उहाँलाई अरुण वर्णको बनाएको छ। उहाँको नितम्ब देशमा कदम्ब कुसुमको केसर जस्तो पीत वस्त्र र सुवर्णमय मेखला सुशोभित छ। वक्षस्थललाई अमूल्य हार र सुनौला रेखाको श्रीवत्स चिन्हले अपूर्व शोभा दिएको छ। उहाँ एक महान चन्दन वृक्ष समान हुनुहुन्छ। महामूल्य केयुर र उत्तम मणिहरूले सुशोभित उहाँका विशाल भुजाहरू मानव उहाँका सहस्रौं शाखाहरू हुन् तथा अव्यक्त मूल हो। चन्दनका वृक्षहरूमा जसरी ठुला ठुला सर्पहरू लपेटिएर बेरिएर रहन्छन्, त्यसै प्रकारले उहाँको काँधलाई शेषजीको फणाले बेरेको छ। ती नागराज अनन्तका बन्धु श्री नारायण पानीले घेरिएको पर्वतराज जस्तो देखिनुहुन्थ्यो। पर्वतमा जसरी अनेकौं जीव रहन्छन्, त्यसै प्रकारले उहाँ सम्पूर्ण चराचरको आश्रय हुनुहुन्छ। शेषजीको फणाहरूमा रहेको सहस्रौं मुकुट त्यो पर्वतको सुवर्णमण्डित शिखर हो र वक्षस्थलमा विराजमान कौस्तुभमणि त्यसको गर्भबाट प्रकट भएको रत्न हो कि जस्तो देखिन्छ। प्रभुको घाँटीमा वेदरूप भमराहरूबाट गुन्जायमान कीर्तिमय वनमाला सुशोभित छ। सूर्य, चन्द्र, वायु र अग्नि आदि देवताहरूको पनि उहाँसम्म पहुँच छैन। त्रिभुवनमै बेरोकटोक विचरण गर्ने सुदर्शन चक्रादि आयुध पनि प्रभुको आसपासमा मात्र घुमिरहन्छन्। तिनीहरूको लागि पनि उहाँ दुर्लभ हुनुहुन्छ। अनि विश्व रचनाको इच्छा राख्ने लोकविधाता ब्रह्माले भगवानको नाभि सरोवरबाट प्रकट भएको त्यो कमल, जल, आकाश, वायु र आफ्नो शरीर यी पाँच पदार्थहरू मात्र देख्नुभयो। यी सिवाय अरू केही पनि देख्नु भएन रजोगुणले व्याप्त ब्रह्मा प्रजाको रचना गर्न चाहनुहुन्थ्यो। उहाँले सृष्टिको कारण रूप यी पाँच पदार्थ मात्र देख्नु भएपछि लोक रचनाको निम्ति उत्सुक हुनुभएकोले अचिन्त्य गति श्रीहरिमा चित्त लगाएर परम पूजनीय प्रभुको स्तुति गर्न लाग्नुभयो। आजलाई इति। नमस्ते। ओम नमो भगवते वासुदेवाय।